म चन्द्रबहादुर साई, मुगु जिल्ला सोरु गाउँपालिका वडा नम्बर 1, म कर्णाली प्रदेश सभा सदस्य। कर्णालीको प्रायःजसो सदरमुकाम बाहेक बाहिर स्वास्थ्य बिमाको जनतालाई कुनै जानकारी छैन। लागू भएको जिल्लामा पनि सदरमुकाम बाहेक अरू त्यो तलको वडामा बस्तीमा पुग्न सकिरहेको अवस्था छैन। अर्को कुरा, कर्णाली प्रदेशको सांसद भए पनि महिनाको एकचोटि म वीर हस्पिटलमा पुगेको हुन्छु।
किन पुग्नुहुन्छ?
म त्यहाँको त्यो जुन बिरामी बोकेर म आफै यहाँ पुग्छु। अहिले पनि मसँग 10-12 जना बिरामी लिएर म यहाँ पुगेको छु।
हिजो तपाईँलाई हाम्रो साथीहरूले वीर अस्पतालमै पनि भेट्नु नै भयो। वीर अस्पतालमा हामीले केही बिरामीहरूसँग कुरा गर्न जाँदा तपाईँ भेटिनु भयो र त्यहीँबाट तपाईँलाई यो कार्यक्रममा आउन निम्तो पनि दिएका हौँ। तर यो हिजो चाहिँ अचानक नभएर तपाईँ प्रत्येक महिनै पुग्नुहुन्छ वीर अस्पताल।
प्रत्येक महिना म त्यहाँ हुन्छु। वीर हस्पिटलको सबै अब कर्मचारी साथीहरू, त्यहाँको सबै अब तहको साथीहरूलाई, डाक्टरहरूलाई पनि थाहा छ मेरो बारेमा।
यसपालि पनि बिरामी लिएरै आउनु भएको छ।
म यसपालि बिरामीले आज दुईजना त्यहाँ भर्ना गरेको छु। दुईजना बिरामी यहाँ मेरो साथमा हुनुहुन्छ, 4जना बिरामी बाटोमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
एकछिन चाहिँ म बिरामीहरूको कुरा सुन्छु।
मेरो नाम खिली भाम हो। म आफै पनि जाँच गराउनको लागि पनि हो अनि सिकिस्ती भनेर अनि मेरो देवर पनि बिरामी हुनुहुन्छ।
तपाईँलाई चाहिँ के भएको छ?
ग्यास्ट्रिकको समस्या देखाए अनि तर विशेष गरी मेरो देवरको लागि धेरै अनि सिकिस्ती हुनुहुँदो। अनि
अनि तपाईँहरूको स्वास्थ्य बिमा गरेको छ कि छैन?
5 जना मेरा देउरका, 5 मेरा 10वटा भयौँ परिवार। अनि देवरका 5 जनाले गरिया छन्, तर त्यो लागू भएर रहने देखिएन। मैले चाहिँ गर्दा पनि गरेन, थाहा पनि पाएन।
तपाईँले चाहिँ गर्नु पनि भएन, देवरले गर्नुभयो तर उहाँले चाहिँ त्यो के पनि पाउनु भएको छैन।
मैले गरेन, पाउनु भएन।
अनि तपाईँहरूलाई नि यो कर्णालीबाट यहाँ काठमाडौँ उपचार गर्न आउँदाखेरि खर्च कति लाग्छ?
3 जना आए हौँ। अब देउरानी पनि उस्तै बोल्न नसक्ने जस्तै छ। अनि 3 जनाको अनि पेलाङमै चढेर नेपालगञ्ज आयो। अनि नेपालगञ्ज बिरामी अनि दुईवटा ती एउटा म गरेर 3 जना अनि नाइटमा चढेर आयो। अनि त्यही त अनि मुगुबाट 6000 लियो पेलाङमा
प्लेनमै 3 जनाको 18,000 लाग्यो, अनि त्यसपछि फेरि बसमा केही लाग्यो होला
18,000 लाग्यो। अनि बसमा एकजनाको 1200 1200।
1,200, भनेको 3 जनाको चाहिँ 3600 जति भयो। अनि फेरि यहाँ खान बस्नु खर्च। ल हुन्छ, हस्, धन्यवाद। सुधाजी, बिमाले त यो यति टाढाबाट आउने मानिसहरूको लाग्ने यति धेरै खर्च, त्यसको पैसो त दिँदैन, उपचार खर्च मात्र दिने होला। उहाँहरूलाई पर्ने यो समस्यालाई चाहिँ कसरी सजिलो बनाउन सकिन्छ?
मेरो बुझाइमा उहाँहरू काठमाडौँसम्म आइपुग्नै नपर्ने हो। हाम्रो बिमा कार्यक्रम र मन्त्रालय र सम्बन्धित निकायहरूको सहकार्यमा हामीले एउटा प्रेषणका उहरू चेन भनौँ न, हामीले कुन अस्पतालबाट कहाँ जाने, प्रथम कहाँ जाने, अनि त्यसको रिफरल पत्र लिएपछि मात्रै त्यहाँ उपचार नहुने हो भने मात्रै अझ माथिल्लो निकायमा जाने भनेर हामीले प्रष्टसँग बिरामीहरूलाई बुझाउने गरेर हामीले प्रेषण प्रणाली राख्न अति आवश्यक छ। त्यसो भएपछि काठमाडौँको अस्पतालसम्म उहाँहरू आउनु पर्दैन। उहाँ जस्ता अन्य थुप्रै नेपालका विभिन्न जिल्लाबाट आउनुहुन्छ अनि त्यो वीर अस्पतालमा फेरि यति चाप हुन्छ कि त्यहाँको गुणस्तर खस्किन्छ। अब उहाँको हकमा जस्तो नेपालगञ्जमा त्यहाँ मेडिकल कलेज छ, त्यहाँ सरकारी अस्पताल छ, त्यहाँ प्राइभेट अस्पतालहरू पनि धेरै छन्। बिमाले अहिले सरकारी र प्राइभेट दुवैसँग सहकार्य गर्ने भनेको छ। भनेपछि बिमाले बुझ्नु पर्यो उहाँ जस्तो मान्छेहरूसँग के कारणले आएन। यस्ता केसहरू आउन साथै त्यसमा गहिरेर छानबिन गर्ने, त्यो एउटा त देखिएको केस भयो, यसो नदेखिए त कति हजारौँ होला, हामीलाई थाहा छैन नि। समस्या त सबैको एकै हो। त्यसकारण समस्यालाई हामीले पर्सनली नलिएर यसका प्रणाली सुदृढीकरणमा हामीले के के गर्नुपर्छ भन्नेतर्फ हामी सोच्यौँ भने हामी सफलता पाउँछौँ होला। मलाई दुःख लाग्यो तपाईँ यति टाढासम्म आउनुभयो।
हुन्छ हुन्छ, हस्, धन्यवाद। उहाँले के भन्न खोज्नुभयो र त्यही तपाईँले भनेको कुरा पनि म उहाँसँग प्रश्न हुन्छु।
जुन बिरामी अहिले वीर हस्पिटलमा भर्ना भइरहेका छन्, उहाँहरू 3 चोटि नेपालगञ्जमा आएर अनि त्यहाँ उपचार हुन सकेन, कि लखनऊ जाऊ कि अब काठमाडौँ जाने भनेर भन्यो। उहाँहरू काठमाडौँ र लखनऊ जाने पैसो नभएर उहाँहरू फर्किनुभयो। अनि जिल्ला गइसकेपछि जिल्लामा फेरि सिरियस भए। अनि जिल्लाले अनि रिफर गरेको छ कि लखनऊ जाने कि काठमाडौँ जाने भनेर रिफर गरेको छ। अब बिमाले कुरो के गर्यो भने आज भक्तपुरको मान्छे, काठमाडौँको मान्छे, ललितपुरको मान्छेलाई पनि उही 1 लाख रुपियाँ बिमा अब गरिदिने। अब जहाँ मुगुको मान्छे आउनलाई मात्रै उसलाई 50,000 भाडा मात्रै अब लाग्छ। यसले गर्दा मुगुको हमला जुम्ला अब जहाँ कि अब स्वास्थ्यको हिसाबले पछाडि परेको क्षेत्र वर्ग समुदाय छ, उसलाई बढी पीडा भएको छ, यो कुरा सोच्नुपर्छ भन्ने कुरा हो।
हुन्छ हुन्छ चन्द्रजी, धन्यवाद। खगराजजी, तपाईँकै पार्टीको प्रदेश सांसद हुनुहुन्छ उहाँ, होइन? र उहाँले गरेको कुरा पनि नीतिगत कुरा हो, के गर्न सकिन्छ यसमा? उहाँलाई कसरी जवाब दिनुहुन्छ, के भन्नुहुन्छ?
जवाफ दिएर हुँदैन, मान्छेले उपचार पाउनु पर्यो। जनरल प्र्याक्टिसनर भन्छ एमडिजिपी, सबै 77 जिल्ला सदरमुकाममा हुनु पर्यो। यो आइओएमले त जिपीलाई म मान्यता दिन्न भन्यो, काठमाडौँ युनिभर्सिटीले भन्यो यहाँ जिपी चाहिन्छ, हामीलाई जे जनशक्ति चाहिन्छ त्यही चाहियो नि। अर्को कुरा बिमामा विशेष व्यवस्था गर्नु पर्यो। अब यस्तो रेफरल केसमा बिमाले या नेपाल सरकारले गर्नुपर्ने हो भने नीतिगत निर्णय गरेर उहाँहरूलाई आते जाते खर्चको अब 50% हुन्छ कि सकेसम्म सबै बिहोर्ने, यो खालको व्यवस्था गर्नु पर्यो।
हुन्छ खगराजजी।